Hi friends, namaste and welcome back to my channel. अनि यस मेरो स्वर अहिले पनि मजाले निको भएको छैन, I'm sorry for that हैन। बट यस आजको भिडियोमा चाहिँ म तपाईहरुसँग आज easy and very quick makeup video लिएर आएको छु। अनि यस धेरै नबोलिकन म सिधै भिडियोतिर लागिहाल्छु किनकि मेरो भोइसले मलाई आज अलिक सपोर्ट गरेको छैन, but still I want to make this video for you guys है। So yes, without further let's get into the video. So of course first of all मोइस्चराइजरले start गर्ने फेस। अनि for moisturizer I am using मैले आज एभिनोको मोइस्चराइजर युज गर्दैछु अनि यसमा SPF 15 पनि छ, so which is good thing. Sunscreen चाहिँ मस्ट भनिरहेको छु म तपाईँलाई, सबै सनस्क्रिन चाहिँ कहिले स्किप नगरिकन लगाउनु। सनस्क्रिन is very important, हाम्रो स्किनमा सनस्क्रिन चाहिँ एकदम चाहिन्छ। हल्का हातले सबै मोइस्चराइजर एप्लाई गरिसकेपछि हामी मेकअपतिर लाग्ने। मोइस्चराइजर सकिसकेपछि अब मुभिङ टु our हाम्रो आइब्रो बनाउँछु। तर धेरै जसोहरूले आइब्रो बनाउनु हुन्न, तर प्लिज म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि आइब्रो चाहिँ अलिकति बनाउनु होला, किनकि तपाईँले आइब्रो बनाउनु भयो भने धेरै नै डिफ्रेन्स फेसमा मेकअपमा धेरै धेरै नै डिफ्रेन्स देख्छ। तपाईँले बरु अरू अरू मेकअप प्रडक्टहरू स्किप गर्नु, तर आइब्रो चाहिँ बनाउनु। अनि फर द्याटमा चाहिँ भर्सक तपाईँहरूलाई रेभलोनको यो कलर स्टे पेन्सिल किन्नु भनेर रेकमेन्ड गर्छु, किनकि यो रेभलोनको यो कलर स्टे आइब्रो पेन्सिल एकदम राम्रो छ। यसमा स्पुली पनि छ, प्लस साइडमा यसमा यो पनि कलर पनि छ, आइब्रो जेल पनि छ, सो आइब्रो पेन्सिल पनि छ, सो बोथ साइड छ। सो you can use, तपाईँले यो एउटा किन्दाखेरि तपाईँलाई दुइटै काम हुन्छ यसले। अनि तर आज चाहिँ मैले यसको ब्रस मात्रै एप्लाई गर्छु किनकि यो प्रोडक्ट मसँग सकिसकेको छ। अनि त्यो ब्रसले पहिला हल्का कोर्ने अनि हाम्रो यो हल्का लाइन बनाएर एउटा म कसरी गर्छु हेर्नु ल, सिधै यसो पहिला हल्का लाइन एउटा कोर्ने, धेरै पर पनि नलाने, ठिक्कै एउटा लाइन बनाउनु मात्रै खोज्ने क्या। से म जुमिङ गरेर देखाइदिन्छु तपाईँलाई, तल र माथि हल्का हल्का एउटा बाउन्ड्री बनाउने होइन, मोस्ट प्रोबेबली बाउन्ड्री बनाउने, किनकि हाम्रो टाटेपाङ टाटेपाङ भइरहेको हुन्छ। सो त्यो बाउन्ड्री बनाइसकेपछि बिचको भागलाई सबलाई फिल गरिदिने, यो अगाडिको पार्टलाई नछुने, यिनीहरूलाई मात्रै सबै फिल गरिदिने। अनि that's it. अनि अगाडिको भागलाई चाहिँ हल्का मात्रै, हल्का हातले अलिकति पेन्सिलको टुप्पोले कोरेको जस्तो मात्रै गरिदिने। So yes, that's it, very easy. Eyebrow हेर्नु त तपाईँले फरक देखिराख्नु भएको छ नि होइन। द्याट तपाईँ फेरि स्पुली लिएर हल्का कोरिदिने अपवर्ड डाइरेक्सनमा, अलिकति नेचुरल लुक दिनुको लागि। That's it, it's really easy, like not even 5 second, 5 सेकेन्डमा मेरो आइब्रो रेडी भइसकेको छ, वान आइब्रो। सो मुभिङ, अब अर्को आइब्रोतिर मुभ हुँदैछु। सेम गर्ने, फेरि एक अलिकति आँखालाई उठाउनु सक्नुहुन्छ, अलिकति यसो उठाइदिने अनि हल्का एउटा लाइन, हल्का हातले एउटा लाइन यसो खर्र कोरिदिने, चाहिँ यसरी यसो लगेर सट्ट कोरिदिने, माथि पनि हल्का एउटा लाइन सिधै कोरिदिने अनि हाम्रो बिचको भागलाई कभर गरिदिने, पुरै कभर गरेर कोरिदिने अनि अगाडिको पार्टमा हल्का हल्का कोर्ने। जस्तै हाम्रो स्पुली लिने अनि हल्का स्पुलीले प्रेस गरेर हल्का कोरिदिने। त्यो गर्दा चाहिँ तपाईँले त्यहाँ एक्स्ट्रा प्रोडक्टहरू भएको सबै जान्छ। सो अनि अलिकति क्लिन नेचुरल लुक दिन्छ। सो यस that's it, चाहिँ कति इजी थियो। अनि बाई the way मैले आइब्रोको लागि चाहिँ, आइब्रो पेन्सिलको लागि चाहिँ मैले एसेन्सको यो 02 ब्राउन युज गरेको छु। एकदम सस्तो छ, लाइक $3 परेको थियो होला टार्गेटमा। So it's really simple and it's really easy. अनि यस मेरो आइब्रो भइसकेको छ, देखिराख्नु भएको छ तपाईँले कति डिफ्रेन्स देख्छ eyebrow. Moving to our foundation. फाउन्डेसनको लागि चाहिँ मैले मेबलिनको super stay 24 hour super stay foundation 21 nude beige use गर्दैछु मैले। I know यो सेट मलाई अलिकति लाइट हुन्छ, सो समर टाइम चाहिँ समरमा स्किन अलिकति लाइट भइसकेको हुन्छ, सो it's doesn't matter. अनि मैले एउटा ब्लेन्डिङ ब्रस लिएर अब हल्का फाउन्डेसन सबैतिर बाँडिदिन्छु, मजाले भाग लगाइदिन्छु, घाँटीमा पनि अलिअलि। एन्ड then सबैलाई मजाले ड्याप गरिदिने आइलिड एरियामा, फोरहेडमा ब्लेन्ड गर्दाखेरि चाहिँ अलिकति केयरफुल हुनु। हाम्रो अहिलेको जुन हामीले जुन आइब्रो बनाएको थियौँ, त्यो आइब्रोलाई टच नहोस्, फेरि त्यो पनि छोपिन्छ। यो फाउन्डेसनले अलिकति मजाले कभरेज दिन्छ, सो तपाईँले सेकेन्ड लेयर गरिराख्नु पर्दैन। कभरेजको लागि चाहिँ यो फाउन्डेसन राम्रो छ। सो हाम्रो फाउन्डेसन भइसकेको छ। अब तपाईँले आइब्रो अलिकति क्लियर, अलिकति हुन्छ नि, अलिकति सार्प, अलिकति क्लिन फिनिस लुक दिनु मन छ भने चाहिँ तपाईँले फेरि हल्का फाउन्डेसन हातमा लिने अनि तपाईँलाई ब्रस युज गर्नु पर्दैन, किनकि मैले यो क्विक मेकअप भिडियो गर्नु आँटेको छु, last hour quick makeup video. So तपाईँहरूले सबैसँग ब्रसहरू ह्यान्डी हुँदैन, तर क्युटिप सबैसँग हुन्छ। सो म क्युटिप युज गर्दैछु। क्युटिपमा हल्का लिने प्रोडक्ट अनि हल्का कोरेर सिधै यसरी लाइन कोरिदिने अनि माथि पनि यसरी माथि माथि हात राखेर चाहिँ हल्का सेट्टा कोरिदिने। यो गर्दा चाहिँ अलिकति यो प्रोडक्टहरू अलिकति अति भएको छ भने चाहिँ मजाले अलिकति क्लिन फिनिस दिन्छ। I'm sorry, मेरो भोइस एकदम यस्तो भएको छ भने मलाई भर्सक यो मेकअप एकदम छिटो गर्नु मन छ मलाई भिडियो। र फाउन्डेसन पनि भइसकेको छ, इट्स एकदम छिटो भएको छ, एकदम छिटो छिटो भएको छ हाम्रो आज मेकअप। अनि अब मुभिङ टु पाउडर, मैले पाउडरको लागि चाहिँ मैले एयर स्पोन्जको पाउडर युज गर्दैछु। यो छैन भने तपाईँले मेबलिनको पाउडर युज गर्दा पनि हुन्छ। मसँग मेबलिनको पनि छ, यो पनि छ, तर अहिले मसँग ह्यान्डी यही थियो, त्यही भएर मैले यही युज गर्दैछु। अब त्यही ब्लेन्डिङ ब्रस लिएर, ब्लेन्डिङ, सरी, म आज प्रोडक्टहरूलाई रङ प्रोनाउन्स गरेको छु, I'm really sorry for that. तपाईँले आफ्नो प्रोडक्ट हेरिराख्नु, हेरेर चिन्नु होला। ब्लेन्डिङ स्पन्ज लिएर त्यो पाउडर हल्का अन्डर आईमा राख्छु, किनकि अन्डर आई चाहिँ मेरो अलिकति डार्क छ। त्यस तपाईँहरूको डार्क सर्कल छैन भने चाहिँ तपाईँले यो यसरी बेक गरेर राख्नु पर्दैन, तर डार्क सर्कल छ भने चाहिँ तपाईँले हल्का एकछिन पाउडरलाई बेक गरेर राखिदिनु होला। अनि सेम एन्ड then अब आफ्टर that म एउटा ठुलो ब्रस लिन्छु अनि ठुलो ब्रसमा त्यही पाउडर हल्का लिन्छु, हल्का लिएर सबै एक्सेस फालिदिन्छु अनि यो पाउडर हल्का फेसमा रन गर्छु। त्यो गर्नाले चाहिँ हाम्रो फाउन्डेसन अलिकति लामो टाइमसम्म सेट हुन्छ मजाले। यसको आइजमा हामीले जुन एप्लाई गरेको थियौँ, हाम्रो बेक गरेर आएको थियौँ, त्यो मैले त्यहीँ छोडेको छु, मैले त्यसलाई चलाएको छुइनँ। सो म त्यसलाई त्यहीँ छोडिदिन्छु अहिलेको लागि। अनि अब मुभिङ टु our next स्टेपमा चाहिँ म मेबलिनको कन्टुर प्यालेट युज गर्दैछु। यो तपाईँले एउटा प्रोडक्ट मात्रै किन्दा हुन्छ, तपाईँले लाइक धेरै मेकअप प्रोडक्टहरू किनिराख्नु पर्दैन। यसमा धेरै नै तपाईँले कन्टुर पनि पाउनुहुन्छ, ब्लस पनि पाउनुहुन्छ, प्लस हाइलाइट पनि पाउनुहुन्छ। So this one is very easy, यो एकदम इजी प्रोडक्ट हो। सो त यसबाट म यो कन्टुर लिन्छु अनि एउटा ब्रसमा एप्लाई गरेर कन्टुर ठिक्कै यहाँ लगाउँछु। अलिकति फेसमा अलिकति सेप दिनुको लागि, अलिकति लिफ्ट अप गर्नुको लागि, किनकि तपाईँले यो कन्टुर नगर्दाखेरि चाहिँ तपाईँको फाउन्डेसनले मात्रै गर्दा अन्त थ्याप्चो भएको हुन्छ क्या। अब यो कन्टुर गर्नु भने चाहिँ तपाईँको फेसमा अलिकति सेप आउँछ क्या। निधारमा अलिअलि लगाइदिने, निधार ठुलो छ भने। अनि अफकोर्स तपाईँको अन्डर चिनमा अलिकति यो हुन्छ नि, यो बोसोलाई लुकाउनुको लागि, अलिकति फ्ल्याट देखाउनुको लागि। सो यस, हाम्रो कन्टुर पनि भइसकेको छ। अब मुभिङ टु हाम्रो ब्लसको लागि चाहिँ मैले त्यहीँबाट सेम प्यालेटबाट फेरि ब्लस युज गर्दैछु। हल्का ब्लस लिने, हल्का नै चिक्क हाँस्ने, एप्पल अफ your चिक्समा अलिकति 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 प्रोडक्ट लिने अनि ड्याब गर्दै माथि लाने, ड्याब गर्दै माथि लाने। That's it, it's really easy. So अब तपाईँले आफ्नो अन्डर आईको पाउडर रिमुभ गर्दा हुन्छ। सो रिमुभ भइसकेपछि अब हामी आँखातिर लाग्ने। आँखामा हामीले केही गर्छौँ, सो आँखामा हामी त्यस्तो धेरै पनि नगर्ने, तर म फेरि यो कन्टुर प्यालेटबाट यो कन्टुर पाउडर जुन छ यो युज गर्छु। एउटा ब्लेन्डिङ ब्रस लिन्छु। यो ब्रस चाहिँ मैले भने चाहिन्छ यो ब्रस भनेर। सो हल्का एउटा ब्रस लिने, धेरै प्रोडक्ट चाहिँदैन, फ्यु ब्रसहरू मैले भनेको छु। यो ब्रस अनि पाउडर ब्रस प्लस एउटा ब्राउन्जरहरू युज गर्नुको लागि, ब्लसहरू युज गर्नुको लागि ब्रस चाहिन्छ। अनि सो हल्का प्रोडक्ट लिएर आफ्नो आइलिडभरि लगाइदिन्छु म यो। सबै मैले लगाइदिइसकेको छु। अब हामी मुभिङ, अब के गर्ने भने I pencil सबैसँग हुन्छ I pencil, so I pencil लिन्छु। सो मैले चाहिँ यो फ्लोरियल पेन्सिल होला नेपालको हो, सो यो पेन्सिल युज गर्दैछु। I pencil काजल लगाउन आँटेको छु, तर म पुरै लगाउँदिनँ, एक्रोस पुरै लगाउँदिनँ, जस्ट यो हाफ साइडमा मात्रै लगाउँछु, किनकि पुरै लगाउँदाखेरि आँखा अलिकति झुन्डेको जस्तो देखिन्छ क्या। त्यही भएर म यो हाफ साइडमा मात्रै सट्ट लान्छु। हाफ मात्रै गर्दा हुन्छ, पुरै गाजल लगाउनु पर्दैन। सो सेम पेन्सिलले फेरि तपाईँको यो ल्यासेस अन्डर आई पनि यो गाजल लगाउनु, त्यो गर्नाले चाहिँ हाम्रो ल्यासेसहरू अलिकति फुल देख्छ कि यो अन्डर आई आँखाको मुनि लगाउनु भयो भने। सो यो चाहिँ स्किप नगर्नु, यो गर्नाले धेरै नै फरक देख्छ आई मेकअपमा। यस भइसकेको छ। अब म सेम पेन्सिलले हाम्रो हल्का यहाँ आइलाइनर जस्तै कोर्नु ट्राई गर्छु। आइलाइनर जस्तै पनि कोरेको छु। फेरि एउटा क्युटिप लिएर यसलाई मजाले ब्लेन्ड गर्छु। धेरै प्रेसर दिएर होइन, हल्का हातले हल्का त्यो एक्स्ट्रा प्रोडक्टहरू मात्रै रिमुभ गर्नुको लागि। फेरि धेरै प्रेसर दिनुभयो भने सबै मेटिन्छ। सो हल्का हातले हल्का मात्रै प्रेस गर्ने, हल्का मात्रै रब गर्ने यसलाई। हल्का रब गरिसकेपछि म फेरि अहिलेको सेम ब्रस लिएर, सेम कन्टुर प्यालेट लिएर हल्का फेरि हल्का मात्रै लिएर फेरि त्यसमा रन गर्छु। सो यस हाम्रो आई मेकअप पनि भइसक्यो। अब तपाईँले सेम क्युटिपले अघि हामीले जुन युज गर्थ्यौँ क्युटिपले फेरि अगाडि तल पनि हल्का त्यो गाजललाई हल्का स्मच गरिदिने। त्यो गर्नाले चाहिँ तपाईँको गाजल भरे सबै बगेर आउँदैन, तपाईँले अलरेडी स्मच गरिसकेको हुन्छ, एक्स्ट्रा प्रोडक्टहरू अलरेडी रिमुभ गरिसक्नु भएको हुन्छ, त्यही भएर भरेतिर चाहिँ त्यो मेल्ट भएर आउँदैन। सो हाम्रो आई मेकअप पनि भइसकेको छ। It was really easy. मैले भन्थेँ आजको मेरो मेकअप एकदम इजी हुन्छ भनेर। सो अब moving to our highlighter. So highlighter मैले चाहिँ फिङ्गरले पनि युज गर्छु, तपाईँले ब्रस युज गर्दा पनि हुन्छ, तर मैले यो लास्ट our video, so सबसँग सबै प्रोडक्टहरू हुँदैन, त्यही भएर मैले हातले नै युज गर्दैछु। हातले नै हाम्रो हाई एरियामा, अनि फेरि क्युटिपै लिने, क्युटीमा हल्का लगाएर यहाँ, नभए तपाईँले औँलाले पनि लगाउँदा हुन्छ हल्का आइब्रोको मुनि। अनि त्यसपछि हाई एरियामा हाइलाइट चाहिँ गरिदिने, किनकि हाइलाइट गर्नुभयो भने तपाईँको अनुहार टल्किन्छ अलिक मजाले, अलिकति ग्लो आउँछ, अलिकति साइन आउँछ। एन्ड अफकोर्स आफ्नो नोजमा तपाईँले नोज कन्ट्रोल गर्नु मन छ भने नोज कन्ट्रोल गर्दा पनि हुन्छ। तपाईँले सेम अहिलेको ब्लेन्डिङ ब्रस लिएर त्यही कन्ट्रोल प्याडबाट यही कन्ट्रोल पाउडर लिने, हल्का मात्रै कोर्ने, धेरै कोर्ने होइन, ओभरडु गरेको जस्तै नदेखोस्। तपाईँहरू टोटली अप्सन हो, तपाईँले गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। यो बिचमा हल्का एउटा लाइन राखेर आफ्नो अन्दाजले एउटा लाइन कोर्ने, अनि त्यसपछि त्यसको साइड साइडमा ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्ने। मजाले ब्लेन्ड भएको छैन, so you have to very careful with this. एकदम लाइट प्रोडक्ट युज गर्नुपर्छ। तपाईँहरूको प्रोडक्ट धेरै भयो भने सेम पाउडर, हाम्रो लुज पाउडर जुन थियो, लुज पाउडरमा त्यो ब्रस हल्का डिप गरिदिने, एक्सेस रिमुभ गरिदिने अनि ब्लेन्ड गर्ने। Blending is must. Blending चाहिँ तपाईँले मजाले गर्नुपर्छ, ब्लेन्डिङमा टाइम लगाएर भए पनि बिस्तारै ब्लेन्डिङ चाहिँ मजाले गर्नु। सो हाम्रो नोज कन्ट्रोल पनि भइसकेको छ। अब हाइलाइटर लिएर नोजको यति पार्टमा टल्काइदिने, अनि त्यसपछि यो ब्रिज जुन दाबिएको पार्ट छ नि यति पार्टमा मात्रै हाइलाइट एप्लाई गरिदिने। यो पुरै लामो लाइन कोर्नु पर्दैन, जस्ट एउटा टिपमा लगाइदिने, यति ग्याप छोडिदिने अनि ठिक्कै यो ब्रिजमा मात्रै। बट प्लिज मस्कारा नबिर्सिनु होला। तपाईँले ल्यासेस एप्लाई गर्नु मन छैन भने चाहिँ मस्करा चाहिँ मजाले मस्करा 2-3 कोट लगाउनु। मस्कराले मजाले तपाईँको आइज ओपन गर्नु हेल्प गर्छ, अलिकति आइजलाई अलिकति बिग एन्ड ब्राइट देखाउनु हेल्प गर्छ। सो मस्करा चाहिँ मैले मेबलिनको मस्करा युज गर्दैछु। लगाउनु अनि आफ्नो लोवर ल्यासेसमा पनि हल्का मस्करा लगाइदिनु। हाम्रो आई मेकअप पनि भइसकेछ। अब अलमोस्ट हाम्रो फेस कम्प्लिट भइसकेछ। देख्नुभयो, it was really easy. आजको मेरो makeup video I don't know 2 minutes पनि हुन्छ कि हुँदैन। सो लास्टमा म मेकअप कम्प्लिट गर्नुको लागि लिपस्टिक युज गर्न आँटेको छु। लिपस्टिकको लागि चाहिँ मैले मेबलिनको सेडै बिर्सेँ, तर जस्ट मेबलिनको रेड लिप हो, रेड युज गर्दैछु किनकि of course it's Christmas time, क्रिसमसमा सबैलाई रेड जहाँ पनि रेडै देखिरहेको हुन्छ। त्यही भएर तपाईँ it's total up to you, तपाईँहरूसँग जुन सेड छ, जुन कलर मनपर्छ तपाईँले यो त्यही युज गर्दा हुन्छ। तर म चाहिँ अब क्रिसमस टाइम भएर, यो क्रिसमस भाइब भएर पनि होला, मलाई चाहिँ रेड मन परेको छ त्यो। सो म रेड एप्लाई गर्दैछु। मेबलिनको यो रेड लिपस्टिक एकदम राम्रो छ। यसको सेड क्या त्यस्तो रेड पनि छैन, चकिलो खालको रेड छैन क्या, लाइक पिङ्किस खालको रेड, के भन्ने रेड आयो, हल्का खालको रेड छ, एकदम राम्रो रेड छ यो। सो यस तपाईँले अब त्यही रेड लिएर तपाईँलाई अलिकति ब्लस कम भएको जस्तो लाग्यो भने त्यही रेड लिपस्टिकले हल्का चिक्समा लगाएर ड्याब गर्दा पनि हुन्छ। अनि हाम्रो मेकअप कम्प्लिट भइसकेछ। लास्टमा फेरि म मेरो अघिको हाम्रो बिग पाउडर ब्रस युज गर्छु, तर विदाउट पाउडर, पाउडर केही राखेको छुइनँ मैले यसमा, जस्ट नर्मल ब्रसले फेरि सबै प्रोडक्टहरूलाई खेप मजाले रब गर्छु ताकि एक्स्ट्रा प्रोडक्टहरू जुन छ त्यो सबै हटोस्। सो फ्रेन्ड्स, विथ that आजको यो हाम्रो easy and fast makeup video यहीँ सकिन्छ। के कसो भयो प्लिज मलाई कमेन्टमा भन्नुहोला। मैले वर्षको यो भिडियो एकदम इजी, एकदम फास्ट मेकअप, एकदम फास्ट गर्नु खोजिरहेको छु, एकदम इजी मेकअप भिडियो गर्नु खोजिरहेको छु, किनकि सबैलाई हतार हुन्छ अहिले। पार्टीहरू कति पार्टी भइरहेको हुन्छ, कति पार्टीहरू भइरहेको छ, क्रिसमसको पार्टी, गेट टुगेदर कति भइरहेको हुन्छ। सो सबैलाई टाइम हुँदैन रेडी हुनुको लागि, को कोलाई कामबाट सिधै जानुपर्ने हुन्छ, कसलाई घरकै कामलाई फुर्सद भएको हुँदैन। सो उहाँहरूको लागि एकदम इजी मेकअप भिडियो गरेको छु। रिजल्ट पनि देखिराख्नु भएको छ, it looks so good है, राम्रो देख्छ। टाइम नभए पनि, आफूसँग टाइम नभए पनि, आफू बिजी भए पनि, तर बिजी भए पनि आफ्नो लागि चाहिँ अलिकति भए पनि 5 मिनट मात्रै टाइम भए पनि टाइम निकालेर आफ्नो लुकलाई पनि अलिकति टाइम दिनु होला, किनकि of course first impression is always the best impression भन्छ नि होइन। फर्स्ट इम्प्रेस तपाईँको फर्स्ट इम्प्रेसन कस्तो प्रेजेन्ट गर्नुहुन्छ तपाईँको मान्छेहरूको दिमागमा त्यही छापेको हुन्छ। त्यही भएर आफ्नो इम्प्रेसन चाहिँ अलिकति राम्रो राख्नु ट्राई गर्नु, आफ्नो हुन्छ नि अब प्रेजेन्टेबल, अलिकति प्रेजेन्टेबल हुनु ट्राई गर्नु। रङ रूप नै सबै होइन भन्छ, तर पनि होइन, रङ रूपले पनि धेरै नै फरक गर्छ मान्छेको जिन्दगीमा, मान्छेको लाइफमा। किनकि अभियसली अब रङ रूप केही होइन भनेर फेरि रात लाइक हुन्छ नि यत्तिकै ऱ्यान्डम भएर बस्यो भने आफूलाई अलिकति मेकअप अलिकति हुन्छ नि, अलिकति माया गर्नु भएन भने, अलिकति आफूलाई सिँगारपटार गर्नु भएन भने आफूलाई पनि अलिकति खल्लो जस्तो लाग्छ। त्यही भएर तपाईँलाई अलिक ध्यान दिएर अलिकति सिँगार पनि गर्नुभयो भने तपाईँलाई आफै खुसी लाग्छ क्या, आफूलाई आफू राम्रो रूप देख्दाखेरि आफूलाई पनि खुसी लाग्छ। त्यही भएर टाइम टाइममा चाहिँ अलिकति मेकअपहरू गर्ने गर्नु, कहिले गर्नु हुँदैन भने कहिले कहिले चाहिँ। यति भन्दै आजको यो मेरो भिडियो चाहिँ म सकाउँछु। अनि म तपाईँहरूसँग अब हाम्रो नेक्स्ट भिडियोमा भेट्नेछु। Till then thank you so much for watching. अनि यस, ह्याप्पी फेस्टिभ टाइम सबैजनालाई, फ्यामिलीसँग इन्जोय गर्नु, मेरी क्रिसमस सबैजनालाई, in advance happy new year सबैजनालाई। तपाईँको आउने 2020 साल एकदम रमाइलो होस्, एकदम राम्रो होस्, तपाईँले चाहेको सबै पुरा होस्। अनि यस, यति भन्दै अब चाहिँ मेरो फाइनल गुड बाई दिन्छु अनि म तपाईँसँग छिटो भेट्नेछु है त।